देवी देवतालाई मैले ढोगेँ है, यो देशको शान्ति सुरक्षा मैले मागेँ है। म पनि मन्दिर जान्छु, घन्टी हल्लाउँछु, तर दिनभरि रातभरि घन्टी किन हल्लाएको भनेको के घन्टीको अपमान भएन? यो बारेमा पनि सोच्नुपर्छ। के अरे तपाईँको छैन, यो बारेमा सोच्नुपर्छ। त्यो जहिले पायो तैँले हल्लाउने होइन नि त्यो चिज, होइन र? हत्तेरी। अनि त्यो पार्टीलाई फेरि भिजन के हो भनेर सोध्नुपर्छ। टुङलुङ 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 भिजन त्यही हो है। है, शैक्षिक क्रान्ति कसरी गर्ने, आर्थिक विकास कसरी गर्ने, यो देश कस्तो बनाउने, एमसिसी को बारेमा के छ, पुङलुङ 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 हा। पछि कानुन पनि त्यसरी नै लेख्छ कि साथीहरूले। अनि त्यो संसदमा गएर त हामीले कानुन बनाउनु पर्दैन भनेको, नीति निर्णयहरू गर्नु पर्दैन। त्यहाँ पनि हा हा र who who ओ हो ओ भनिने हो। त्यो कोका खोलामा पाइप तान्नु लाउँदा पो श्रमदाताहरू गले होला भनेर मैले ओहो भन्नु त भन्थ्यो, सबैले ओइ भन्थ्यो। त्यो ओइ भनेर भन्दैन क्या, बजेट बन्दैन, तपाईँको कार्यक्रम बन्दैन, नीति निर्णयहरू, भिजन खोइ है, एक पैसाको भिजन छैन, एक थोपा भिजन छैन। त्यस्ता मान्छेहरूलाई फेरि जिताउनलाई झापा 5 चाहिँ रेडी रेडी भइराखेको छ अरे भन्ने कता कता यसो हावा चले जस्तो सुन्छु। गल्ती नगर्नुहोस् है, गल्ती नगर्नुहोस्। यो देशको माया लाग्छ भने, हामी सबै नेपाली हौँ र नेपालीको यो देश रहनुपर्छ भने, यहाँ विदेशी चलखेल विदेशी हस्तक्षेप बन्द गर्नुपर्छ भन्ने हामीलाई लाग्छ भने चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोस्। यो देश बचाउने जिम्मा लिन्छु म है। हिजो जेनजीको आन्दोलन पछाडि है सबै मान्छेहरू लुकेर बसिरहेको बेला यो देश सम्हाल्न निस्किने मान्छे पनि हो नि म, होइन? फेरि एकचोटि हामी आएका छौँ। त्यतिखेर पनि जेनजीले पहिला चाहिँ ए हर्क घर फर्क, हर्क घर फर्क भनेपछि त तपाईँको चाहिँ झनकुट्टी बनाउँदै लाँदै थियो है त्यसरी। अनि त्यतिखेर हर्क साम्पाङलाई भन्नुपर्ने रहेछ गर्दै थियो, के गर्ने अब के होइन, खै केही पनि गरिसक्यो, बाटो देख्यो भने जस्तो क्या होइन, खै केही पनि गरिसक्यो, दैलो देख्यो भने जस्तो, पछि त गरेर हुन्छ। अहिले पनि म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भनिरहेको छु, यतिखेरै तपाईँहरूले बुझ्नुपर्छ, यो देशको स्वाधीनताको पक्षमा श्रम संस्कृति मात्रै खुलेर आएको पार्टी हो। विदेशी सिद्धान्त घोकेर, विदेशी सिद्धान्त बोकेर आएको पार्टीहरूले 70 वर्ष 80 वर्षदेखि हामीलाई चाहिँ भाषण सुनाइरहेका छन्, दशकौँ दशकौँ 40-50 वर्षदेखि शासन गरिरहेका छन्। ती मान्छेहरूले के गर्न सक्यो? यो एउटा बाटो त बनाउन सकेन। यो बाटो पनि अहिले ऋण लिएर बनाउँदै होला होइन? तपाईँ हाम्रो टाउकोमा 30 खर्ब जति ऋण लागिसक्यो, ऋण लिएर विकास गर्छु भन्छ होइन? तै कसरी भात खान्छस् भन्दाखेरि फल्नाले मलाई छापटी दिन्छ, यो घरबाट म ऋण ल्याउँछु अनि दसैँ मनाउँछु, यताबाट म ऋण ल्याउँछु तिहार मनाउँछु, यताबाट ऋण ल्याउँछु म माघे सङ्क्रान्ति बनाउँछु भनेर हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, भिजन भएको पार्टीलाई, दूरदर्शी पार्टीलाई होइन, तपाईँको चाहिँ नि स्वाधीनताको पक्षमा रहेको पार्टी श्रम संस्कृति पार्टीलाई तपाईँहरूले भोट हाल्नुपर्छ। त्यो चिज हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। सिंहदरबार भत्काउने, सिंहदरबार जलाउने दुवै खालका मान्छेहरूलाई होइन, यसपालि यो देश बनाउने अठोटका साथ निस्किएको मान्छेलाई जिताउनुपर्छ। त्यो उम्मेदवार हो समीर तामाङ। यो समीर तामाङ भन्ने मान्छे होइन, मैले किन यहाँ गएर चाहिँ चुनाव लड्नु भनेर मैले भने भन्दाखेरि, मैले जब जति के अरे हाम्रो समीर तामाङज्यूलाई चिन्दछु, उति जति दिन मैले चिनेको छु इमान्दार मान्छे हो। हिजो यहाँनिर आउँदाखेरि पनि हिँड्दै हिँड्दै राक्तम्य खुट्टा बनाएर आएको जस्तो मलाई लाग्यो होइन है? गाडीमा आउँदा हुन्थ्यो होला नि त, हामीलाई त दाल पानी र माल पानीले त गाडी दिएको छैन, तैपनि बसमा आउँदा पनि हुन्थ्यो होला है। तर एउटा सङ्घर्ष, म झापा 5 जाँदै गर्दा पनि म सङ्घर्ष गरेर जान्छु भनेर एउटा तपस्याका साथ आएको भाइ हो कि होइन ऊ? त्यसो भएको कारणले कतिले चाहिँ भन्छ नि टुरिस्ट नेता, टुरिस्ट नेता, टुरिस्ट सुरिस्ट केही पनि हुँदैन, हामी सबै नेपाली हो। मेचीदेखि तपाईँको चाहिँ महाकालीसम्म, के अरे तपाईँ लिपुलेक लिम्पिया धुरासम्म हाम्रो तपाईँको चाहिँ जमिन हो, जहाँ पनि हामी उठ्न सक्छौँ, जहाँ पनि हाम्रो उम्मेदवारी हुन सक्छ। कतिले चाहिँ झापाको परेन भन्ने कुरा पनि छ, त्यो कुरा गलत हो। म यहाँहरू सबैजनालाई यसरी बुझ्नका लागि पनि निवेदन गर्न चाहन्छु। यी मान्छेहरू जो मान्छेहरूलाई मैले टिकट दिएँ, श्रम संस्कृतिले टिकट दिएर आएका छन्, यी मान्छेहरूबाट भोलिको दिनमा भ्रष्टाचार हुँदैन, राष्ट्रघात हुँदैन, किनभने शीर्षस्थ स्थानमा म रहेको हुन्छु। उहाँहरू आफै पनि इमान्दार हुनुहुन्छ, उहाँहरू चाहिँ इमान्दार हुनुहुन्न भन्नु खोजे होइन मैले यतिखेर फेरि, होइन, उहाँहरूलाई कन्ट्रोल गर्ने मान्छे म हुन्छु है। हर्क साम्पाङले काम गर्छ जस्तो लाग्छ तपाईँहरूलाई? कस्तो खालको काम गर्छ म सानो इक्जाम्पल दिन्छु, दुईटा ठाउँमा दिइसकेकै कुरा नयाँ कुरा होइन। 62 अर्ब ऋण लिएर 25 किलोमिटर नाथे दूरीबाट पानी ल्याउनका लागि 25 वर्ष लाग्दाखेरि पनि पानी खुवाउन सकेको छैन यी पुराना पार्टीहरूले। मात्र 98 दिनमा सरकारी पैसा 1 रुपियाँ पनि नलगाइकन जनतालाई आह्वान गरेर 98 दिनमा 43 किलोमिटर टाढोबाट पानी लिएर खुवाउने मान्छे हर्क साम्पाङ है। यसरी दाज्नुहोस्, 98 दिन 25 वर्ष मिल्दै मिलेन। 62 अर्ब ऋण सरकारको एकै रुपियाँ नलगाई मिल्दै मिलेन। यो त अनौठो भयो है, के भयो भयो कुरा बुझ्नुभयो नि। 25 किलोमिटर यतापट्टि 43 किलोमिटर, त्यो मोडलमा काम गर्न सक्ने मान्छे हर्क साम्पाङ। अब त्यो खालको मान्छे यो देशमा प्रधानमन्त्री तपाईँहरूलाई चाहिन्छ? चाहिन्छ भने तपाईँहरूले हाम्रो उम्मेदवारहरूलाई पनि तपाईँको चाहिँ नि जिताइदिनु होला। अल्छी लाग्यो तपाईँहरूलाई? दुईटा हात यस्तो देखाइदिनु त एकचोटि। यस, यो दुईटा हात हेर्नुपर्छ। अब यो दुईटा हातमा छ शक्ति, यो दुईटा हातमा छ तपाईँको चाहिँ परिवर्तन गर्न सक्ने हो। हामी यो देश बनाएर देखाउनेछौँ, पाखुरा बजाएर देखाएर तपाईँको बनाएर देखाउनेछौँ। हामी तपाईँहरू उठेपछि, अब हामी उठेपछि यो देश बन्दैन भन्ने कुनै तपाईँको चाहिँ गुन्जाइस रहँदैन, शङ्का रहँदैन। तपाईँ काम गर्न तयार हुनुहुन्छ? हो, त्यो काम गर्ने तपाईँको चाहिँ जोस जाँगर जागरणको अभियान पनि हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु, हाम्रो दुईटा हातमा जति शक्ति छ त्यति शक्ति केही कुनै मसिनमा छैन संसारमा, तर हाम्रो मनमा यो देश बनाउने इच्छा शक्ति हुनुपर्छ। यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा राख्दिनँ। अब हाम्रो देश हामीलाई चाहिन्छ, हाम्रो देशमा विदेशी हस्तक्षेप हुनुहुँदैन भन्ने कुरामा हामी सबैजना सहमत छौँ कि छैनौँ? हो, यो देशभन्दा ठुलो हुँदैन विकास। अहिले आएका भोट माग्दै आएका मान्छेहरूलाई तपाईँहरूले एउटा कुरा सोध्नु न, भोट माग्न आउँछ नि, नमस्ते हजुर, टिङलिङ टिङलिङ अथवा केही बोकेर आउँछन्, जेसुकै गरून् है, जतासुकै जाउन् होइन, जेसुकै गरून्। उनीहरू आउँदाखेरि तपाईँहरूले एउटै कुरा सोध्नुहोस्, एमसिसी बारे तपाईँहरूको धारणा के छ भनेर सोध्नुहोस्। मुखमा बुच्चो लागेन छ भने मलाई भन्नु है। त्यसले गर्दाखेरि यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनतामा आँच आउने असमान सन्धि सम्झौता गर्ने मान्छेहरूलाई हामीले यसपालि भोट हाल्नु हुँदैन। भोट हाल्छौँ त हामी? हाल्नु हुँदैन। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। अब हर्क साम्पाङको टिम श्रम संस्कृतिले चुनाव जितिसकेपछि चाहिँ के गर्छ होला, तिमीहरूको एजेन्डा चाहिँ के छ भनेर सोद्धा हामी चाहिँ भन्दैनौँ, हामीलाई जिताउनु पछि देखा जाएगा भन्दैनौँ है। हामी के भन्छौँ, हामी यो देशमा आमूल परिवर्तन ल्याउँछौँ, शिक्षामा परिवर्तन ल्याउँछौँ, कृषिमा परिवर्तन ल्याउँछौँ। यो देशलाई औद्योगिकरणमा लानुपर्छ, कृषि नगरी औद्योगिकरण हुँदैन है। तमाम मान्छेलाई यही देशमा गरी खाने वातावरण हामी बनाउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन है। तपाईँहरूलाई लाग्छ कुनै शङ्का लाग्छ भने भन्नुहोला, म लामो बुझाउन तपाईँको चाहिँ तयार छु, तर मलाई लाग्छ तपाईँहरूलाई शङ्का लाग्छ जस्तो मलाई लाग्दैन है। हामीले हामीले के काम गर्न सक्छौँ भन्ने सानो उदाहरणहरू हामीले देखाएका छौँ। धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर उद्योगहरू खोल्न चाहे मैले, अनेक परीको मुद्दा लगाए, तर जबरजस्ती भए पनि खोलेँ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, हर्क साम्पाङको नेचर के हो भन्दाखेरि हर्क साम्पाङ जतिको जबरजस्ती मान्छे कोही पनि छैन संसारमा। के कुरामा हर्क साम्पाङले जबरजस्ती गर्छ त भन्दाखेरि यो देश उठाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ, यो देश बचाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ, यो देश बनाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ। यो हाम्रो प्रतिबद्धता मात्रै नभएर जबरजस्ती नै हो। हो, यसरी जबरजस्ती गर्दाखेरि मलाई घमण्डी भन्छ। यदि यो देश बनाउनका लागि जबरजस्ती गर्दा म घमण्डी बन्छु भने भन्छन् भने ठिक छ, म घमण्डी नै हो है। यो देश बचाउनुको लागि म कराउँछु विदेशी दलाललाई, तपाईँको त दलालै होस्, त फटा नै होस्, त चोरै होस्, त तपाईँको चाहिँ राष्ट्रघाती नै होस् भनेर मैले गल्ती गरेका मान्छेहरूलाई भन्दाखेरि म घमण्डी हुन्छु भने ठिक छ, म घमण्डी नै हो है। यो घमण्डीलाई तपाईँहरूले देश बनाउने ठाउँमा, देश बचाउने ठाउँमा पुर्याइदिनुहोस्। यो देशमा माटोको कसम खाएर आत्मा साक्षी राखेर भन्छु, यो देशमा विदेशी चलखेल हुन दिने छैन। म विदेशीको पाउमा झुक्दिनँ म है, आँधी देखेर लुक्दिनँ म है। विदेशीको पाउमा यो देशको राष्ट्रिय झन्डालाई झुकाउँदिनँ म। राष्ट्रिय स्वाभिमान भन्दा माथि मेरो तपाईँको चाहिँ कुनै पनि लक्ष्य पनि छैन, कुनै पनि स्वार्थ पनि छैन भनेर म लाग्छु। यदि मलाई तपाईँहरूले मौका दिने हो भने मैले उठाएका उम्मेदवारहरूलाई तपाईँले जिताउनुपर्छ। मैले राष्ट्रिय बहस पनि चाहेको छु है। बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, गगन थापा, केपी ओली लगायत को को आउने हो, पार्टीका शीर्षस्थ मान्छेहरूसँग एउटा राष्ट्रिय मिडियाले बहस गराओस्, त्यहाँ हामी बहस गर्छौँ। म सोध्छु, उहाँहरूलाई सोध्छु, यो देशको सिमानाको बारेमा सोध्छु, यो देशको स्वाधीनताको बारेमा सोध्छु, यो देशको अर्थतन्त्रको बारेमा सोध्छु, यो देशको शैक्षिक क्रान्तिको बारेमा सोध्छु, यो देशका तमाम जेनजीको भविष्यको बारेमा सोध्छु। उहाँहरूले के उत्तर दिनुहुन्छ? उहाँहरूले पनि प्रश्न लिएर आउनुहोस्, मलाई जे सोद्धा पनि हुन्छ, म त्यसको उत्तर दिन सकिनँ भने राजनीति गर्दिनँ, संस्कृति पार्टी बन्द गरेर म आफ्नो मेलो गरेर बस्छु। छैन उहाँहरूसँग है, छैन। के के कार्यक्रम गर्ने अरे भन्छ, त्यो कार्यक्रम गर्ने बोलाउने सूचीमा हर्क साम्पाङ चाहिँ होइन अरे। के भनेको त्यो? हर्क साम्पाङको चाहिँ त्यो किन सूचीमा नलेख्ने भन्दाखेरि उसलाई बोलायो भने त धोती खुस्काइदिइहाल्छ, पहिल्यै राउन्डमा धोती खुस्काइ चाहिँ नाङ्गै कुद्नुपर्छ, बेइज्जत भइहाल्छ होइन, बेइज्जत भइहाल्छ। अनि बेइज्जत भइ माग्छ कोही? म मिडियालाई पनि भन्न चाहन्छु, पत्रकार पत्रकार जस्तो बन्नुपर्छ है। विदेशबाट ल्याएको पैसाले होइन, विदेशी तपाईँको चाहिँ उनीहरूको छ नि विभिन्न खालका प्रभु शक्तिले फालेको पैसाले तपाईँको घर बनाइदिएको छ, तपाईँको मन्थली तपाईँलाई पेमेन्ट गरेको छ भन्दैमा तपाईँले उसको पक्षमा मात्रै लेख्ने, राष्ट्रवादी शक्तिको पक्षमा नलेख्ने भन्ने होइन, लेख्नुपर्छ है। कसरी प्रधानमन्त्री बनाउने अरे भन्दाखेरि मिडियामा बेसरी हाइलाइट गर्ने अरे, हाइलाइट गर्ने अरे, ए फल्ना त भगवान भगवान भन्ने बनाउने अरे, सबै मान्छेलाई हो कि क्या हो भन्ने लाग्ने अरे क्या है, होइन, यसो अरे हो कि क्या हो जस्तो लाग्ने अरे है।